कुन दिशातिर लैजान्छ त्यसको फैसला गर्नेवाला छ। त्यसको सँगसँगै मधेस बरथुवा जो सङ्घर्षको केन्द्र सर्लाही यहाँका जनताले के निर्णय गर्छन्, देशलाई कुन दिशामा लैजान्छन्, आज सम्पूर्ण नेपालले र एक हदसम्म अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ। किनभने नेपालको संविधान सर्वस्वीकार्य बन्न सकेन। हामीले लामो सङ्घर्ष गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त जारी गर्यौं, तर संविधान जारी गर्ने बेलामा मधेसी, थारू, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम लगायतका समुदायले आफ्नो पहिचान र अधिकार पूर्ण भएनन् भन्ने जुन माग राखेका थिए त्यसलाई सम्बोधन गर्न सकिएन। त्यसरी नै नेपालको शासकीय स्वरूपलाई जनताले चाहे अनुसार सम्बोधन गर्न सकिएन। त्यस अर्थमा यो संविधान सबैलाई अझै स्वीकार्य बन्न सकिरहेको छैन। अर्कोतिर देशले विकास र समृद्धि खोजेको छ। अब पनि हामी फेरि पनि उही राजनीतिक अधिकारको लडाइँको निम्ति फेरि लागिरह्यौँ। देशमा द्वन्द्व भइराख्यो, हिमाल पहाड तराई मधेसका जनता बीचमा आशंका बनिराख्यो भने देशमा शान्ति र स्थिरता हुँदैन। शान्ति र स्थिरता बिना सुशासन हुँदैन, सुशासन बिना विकास र समृद्धि हुँदैन। त्यसैले यो निर्वाचन नेपाली इतिहासलाई कुन मोडमा लैजाने, शान्ति, स्थिरता, सुशासन र समृद्धिको दिशामा लिएर जाने कि फेरि अर्को अशान्ति, अस्थिरता, भ्रष्टाचार र गरिबी बेरोजगारीको दुष्चक्रमा लिएर जाने, यसको फैसला यो निर्वाचनले गर्नेवाला छ। त्यसैले पनि मधेसी जनताले के निर्णय गर्छन् त्यो अत्यन्त महत्त्वपूर्ण विषय छ। नयाँ शक्ति पार्टी यही सन्दर्भमा आफ्नो सोच राखेर अगाडि आएको छ। तपाईँलाई लाग्न सक्छ एकापट्टि तिनै पुराना शक्तिहरू अहिले नयाँ खोल ओढेर, एउटाले वाम गठबन्धनको खोल ओढेर, अर्कोले लोकतान्त्रिक गठबन्धनको खोल ओढेर जनता समाज फेरि भ्रम दिन आइरहेका छन्। यस्तो बेलामा नयाँ शक्ति पार्टीले दिने विकल्प के हो, तपाईँहरूको मनमा जिज्ञासा छ। समयको अभाव रहे पनि म संक्षिप्तमा आफ्नो धारणामा राख्ने अनुमति चाहन्छु। यो संविधान सभाबाट जारी भएको संविधान पछि बनेको संविधानले यो संविधानका अपूर्णताहरूलाई पूर्णता दिनुपर्ने अवस्था छ। म संवाद समितिको सभापतिको नाताले संविधान जारी गर्ने बेलामा मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरी छ, आधा गिलास खाली छ। किनभने नेपाली जनता, खास गरी मधेसी थारू जनता, आदिवासी जनजाति जनता यो संविधानबाट पूर्ण सन्तुष्ट हुन सकेका छैनन्। उनीहरूका मागलाई सम्बोधन गरेर यसलाई पुरा गर्नुपर्छ भन्ने मेरो भनाइ थियो। तर त्यति बेला दुई थरी अतिवादी विचार आए। एउटा, यो संविधान 100% ठिक छ, कमा र फुलस्टप पनि बदल्नुहुन्न भन्ने एउटा काङ्ग्रेस एमाले लगायतका पुराना शक्तिहरूको धारणा। अर्कोतिर मेरा मधेसवादी मधेस केन्द्रित दलका मित्रहरू जसले यो संविधानलाई पुरै च्यात्नुपर्छ र पुनर्लेखन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले त्यति बेला जोखिम उठाएर भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा गिलास भर्नको निम्ति संविधान संशोधन गरौँ। यो संविधान च्यात्न थाल्यौँ भने फेरि यो संविधान सभाबाट संविधानै नबन्ने खतरा रहन्छ। अहिले क्रान्तिकारीहरूको शक्ति कमजोर भइसक्यो, फेरि अर्को संविधान लेख्न सक्ने अवस्था छैन। त्यसैले दुईटा अधिवादतिर नजाउँ, मैले त्यो आग्रह गरेँ। मैले किन भने यो संविधान सभाबाट बनिएको नेपाली इतिहासको पहिलो संविधान हो। योभन्दा पहिलेका संविधानहरू राजा महाराजाले दिएको संविधान हो। पद्म शमशेर राणा, राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्रले दिएका संविधान थिए पुराना, र उनीहरूले आफूलाई अनुकूल नपर्ने बित्तिकै खोसेका थिए। त्यसैले यो संविधान नेपाली इतिहास पहिलोचोटि नेपाली जनता आफैले बनाएका हुन्। त्यस अर्थमा यसको महत्त्व थियो। आफैले जन्माएको सन्तान कहिलेकाहीँ अपाङ्ग जन्मन्छ। धेरै आमा दिदीबहिनी यहाँ मैले देखिरहेको छु, सन्तान जन्मिँदाखेरि कहिले अपाङ्ग जन्मिन सक्छ, अलिकति लुलो प्रकारको हुनसक्छ, सुस्त मनस्थितिको हुनसक्छ, नेत्रविहीन हुनसक्छ। तर त्यसो भनेर त्यो हाम्रो अपाङ्गता भएको सन्तानलाई हामीले निकाल्न सक्छौँ, फ्याँक्न सक्छौँ, लगेर गाड्न सक्छौँ? सक्दैनौँ। हामी त्यो सन्तानलाई उपचार गरेर हामी हुर्काउने कोसिस गर्छौँ। त्यसरी यो संविधान पनि अपूर्ण र अपाङ्ग हो, म आफै भन्छु। त्यसै भएको हुनाले संविधान संशोधन गरेर पूर्णता दिन मेरो मान्यता थियो। त्यसै भएको हुनाले मैले संविधान सभाबाट संविधान जारी भएपछि संसदबाट राजीनामा दिएर पहिलोचोटि म मधेसमा आएँ। त्यति बेला कुनै पनि पहाडको नेता मधेसमा आउन सकेको थिएन। यहाँसम्म कि त्यति बेलाका सम्माननीय राष्ट्रपतिज्यू समेत आफ्नो गृह जिल्ला जान सक्नुभएको थिएन। मैले जोखिम उठाएर आएँ, किनकि त्यति बेला हिमाल र पहाड मधेसको जुन दूरी बढ्दो थियो, एक थरी पुरा पहाडवादी खसवादी चिन्तन बोकेर मधेसीहरूलाई हेप्ने विदेशी भन्ने प्रकारका हुङ्कार गरिरहेका थिए भने अर्कोतिर मधेसी दाजुभाइहरू वाक्क दिक्क भएर हामी मधेसलाई अलग्गै राज्य बनाउँछौँ भन्ने प्रकारको पृथकतावादी सोचतिर पनि युवाहरू एउटा ठुलो पङ्क्ति जाँदै थियो। त्यति बेला यो देशलाई, यो देशको राष्ट्रिय अखण्डतालाई जोगाउनको निम्ति कसैले कसैले जोखिम उठाउनु पर्ने थियो र मैले त्यो जोखिम उठाएकै हो। म मधेसमा आएर मधेसी जनतासँग ऐक्यबद्धता मैले जनाएकै हो र दुर्भाग्य भन्नुपर्छ, हाम्रा मधेसी आन्दोलनको नेतृत्व गर्छु भन्ने साथीहरूले अत्यन्त सङ्कीर्णतावश त्यति बेला संयुक्त ढङ्गले आन्दोलन अगाडि बढाउन चाहनु भएन। त्यसको परिणाम के भयो? 2 वर्षसम्म आन्दोलन पनि भयो, आन्दोलनका माग पनि पुरा भएनन्, धेरैजना शहीद भए, तर आन्दोलन त्यत्तिकै शिथिल भएर गयो र अहिले बाध्य भएर हाम्रा मधेसवादी दलका साथीहरू पनि निर्वाचन आउँदै हुनुहुन्छ। आखिर को सत्य साबित भयो? आखिर यो संविधान आधा गिलास भरि आधा गिलास खाली नै त रहेछ। त्यति बेला मैले भनेको थिएँ यो संविधानलाई संशोधन गर्ने तरिकाले जाउँ, हामी सबै मिलेर दबाब दिन सकेको भए सायद हुन सक्थ्यो। एकाथरी संशोधन गर्ने हुन्न भन्ने, अर्काथरी यो संविधान च्यात्नुपर्छ भन्ने त्यो द्वन्द्वमा परेर मधेसवादी मधेसका जनताले अनावश्यक ढङ्गले दुःख पाए। तर ढिलै भए पनि अहिले हामी अब निर्वाचनको मुखमा आएका छौँ। यो निर्वाचनले त्यो कमजोरीलाई, त्यो गल्तीलाई सच्याउनुपर्छ। हामीले मधेसवादी जनताले, मधेसका जनताले, मधेसवादी दलहरूले पनि अब पुनर्विचार गरेर जो संविधान संशोधनका पक्षधर छन् ती शक्तिहरूलाई जिताएर यो संविधानलाई सर्वस्वीकार्य बनाउनुपर्छ र नेपालमा दिगो शान्ति कायम गर्नुपर्छ। पहिलो एजेन्डा यो हो। यो निर्वाचनको पहिलो महत्त्व यो हो। कथम कदाचित हामीले बुद्धि पुर्याएनौँ र फेरि नै पुराना शक्तिहरू जो अहिले फेरि एउटा भेडाले, एउटा ब्वाँसोले भेडाको छाला ओढेर आए जस्तै गरेर पुराना शक्तिहरू वाम गठबन्धनको नाउँमा र लोकतान्त्रिक गठबन्धनको नाउँमा जनतालाई ठग्न, मधेसी जनतालाई झुक्क्याउन जसरी आएका छन्, तपाईँले चिन्न जरुरी छ। कथम कदाचित हामीले चिन्न सकेनौँ र तिनै शक्तिहरूलाई फेरि जिताएर पठायौँ भने मधेसी जनताले खोजेको अधिकार पूर्ण रूपमा प्राप्त गर्ने छैनन्, ती शहीदहरूको सपना पुरा हुने छैन। त्यसैले तपाईँले अत्यन्त बुद्धि पुर्याएर यो संविधानका संशोधन गर्ने, संविधान संशोधन गरेर यसलाई सर्वस्वीकार्य बनाउने त्यो पक्षका शक्तिहरूलाई तपाईँले जिताउनै पर्छ। नयाँ शक्ति पार्टीको स्पष्ट अडान छ। हामी संविधान सभाबाट आयोग समिति, राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनमा आधारित भएर यो राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। तर पुराना शक्तिहरू त्यसो भनिरहेका छैनन्। मुखले तपाईँलाई ढाँट्न सक्छन्, तर घोषणापत्र त्यसलाई हेर्नुहोस्, तपाईँले लिखितमको अगाडि बकितमको अर्थ हुँदैन भन्छ नि। मुखले भनेर के अर्थ राख्दैन, लेखिया के छ त्यो हेर्नुहोस्। पुराना शक्ति दुवैले संविधान संशोधन गरेर यो संविधानलाई सर्वस्वीकार्य बनाउने र राज्य पुनर्संरचना आयोगको प्रतिवेदनमा आधारित भएर सङ्घीय पुनर्संरचना गर्ने मुद्दा कहीँ पनि उठाएका छैनन्। नयाँ शक्ति पार्टीले मात्रै त्यो कुरा उठाएको छ। त्यसैले त्यसलाई पनि विचार गरेर तपाईँहरूले मतदान गर्नुपर्छ। त्यसरी मात्रै यो संविधान सर्वस्वीकार्य हुन्छ, देशको राष्ट्रिय अखण्डता बलियो हुन्छ र देशको जुन इन्द्रधनुषी राष्ट्रियता छ त्यसको जगेर्ना हुन्छ। खास गरी म मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले मधेसको मात्र चिन्ता गर्ने होइन, तपाईँहरू नेपाली इतिहासको निर्माता तपाईँहरू हो, नेपाली सभ्यताको निर्माता तपाईँहरू हो। जुन देशलाई आज हामीले नेपाल नामाकरण गरेका छौँ त्यो मधेसीहरूले नै नामाकरण गरेको। तपाईँलाई थाहा छ, आजभन्दा 36-3700 वर्ष पहिले जति बेला नेपाल सभ्यताको जग बसालिएको थियो, यो देशलाई नेपाल नामाकरण गरिएको थियो, त्यसमा त्यति बेला काठमाडौँका शासक को थिए? गोपाल वंशी थिए, महिपाल वंशी थिए। यी को थिए गोपाल वंशी, महिपाल वंशी? गाई पालक र भैँसी पालक भनेर को हुन्? तिनीहरू मधेसीहरू हुन्। त्यसले तिनीहरूले नै बागमतीका किनार किनारै काठमाडौँ उपत्यकामा गएर यो सभ्यताको जग बसालेका थिए। त्यसले नेपाल राज्यको असली हकदार, सबभन्दा पुरानो सभ्यताका निर्माता मधेसीहरू हुन्। त्यसले त्यसलाई तपाईँहरूले अपनत्व लिनुपर्छ। यो देश नेपाल हाम्रो हो र यसको सम्पूर्ण नेतृत्व गर्ने हामी हौँ। हामी त्यसैले आदरणीय मधेसी दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जन समुदायका साथीहरू, अब हामीले नेपालको इन्द्रधनुषी राष्ट्रिय चरित्रलाई प्रवर्धन गर्नै पर्छ। नेपालका मधेसी थारू, आदिवासी जनजाति, खस आर्य, यी तिनवटै जातीय क्लस्टरहरू जो एक एक तिहाई जनसङ्ख्यामा आधारित छन्, तिनीहरूलाई राज्यमा समावेशी समानुपातिक प्रतिनिधित्व गराएर यो देशमा दिगो शान्ति कायम गर्नुपर्छ। हो, त्यसपछि मात्रै नेपालमा दिगो विकास र समृद्धि आउँछ। यो हाम्रो मुख्य एजेन्डा यो हो र अहिलेको निर्वाचनले त्यसको टुङ्गो लगाउनुपर्छ। र हाम्रा मधेसवादी दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि विगतका गल्ती स्वीकार गरेर पटक पटक तपाईँ सत्तामा जाने, पुरानै शक्तिसँग सम्झौता गर्ने अनि जनताको बिचमा आएर फेरि आन्दोलनका पनि कुरा गर्ने, यस्तो दोहोरो कुराले गर्दा जनता भ्रममा परेको छ। त्यो भएर तपाईँले गल्ती स्वीकार्नुपर्छ। त्यो गल्ती भएको थियो। अब जनताको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ र जनताका माग पुरा गरेर नै छोड्छौँ भन्ने प्रतिबद्धता गर्नुहोस्। हामी सँगै मिलेर जान तयार छौँ र ती पुराना शक्तिहरू जो जनतालाई फेरि झुक्क्याउन आउँदैछन् तिनलाई चाहिँ हामीले परास्त गर्नुपर्छ र नेपाली इतिहासलाई नयाँ दिशाको दिनुपर्छ। अहिलेको निर्वाचनको एउटा मुख्य मुद्दा यो। दोस्रो मुद्दा, अब हाम्रो अगाडि सबभन्दा ठुलो चुनौती गरिबी र बेरोजगारी हो। हामी अब राजा महाराजाहरू, राणाशाही, पञ्चायती व्यवस्था, राजतन्त्र अन्त्य गऱ्यौँ, तर गरिबी र बेरोजगारीको दुष्चक्रमा हामी छौँ। तर मधेसको कुरा गर्नु, यो सर्लाही जिल्लाको कुरा गर्नु, यति साधन स्रोत सम्पन्न, यति उर्वरा भूमि, यस्तो पनि जल पानीको चाहिँ प्रचुरता भएको ठाउँ, तर यहाँ जनता यति मेहनती जनता भएको ठाउँ, तर यो सर्लाही जिल्ला नेपालको सबभन्दा पछाडिको जिल्ला मध्येमा पर्छ। शिक्षाको हिसाबले, साक्षरताको हिसाबले नेपालको सबभन्दा कम साक्षरता भएको जिल्ला मध्येमा पर्छ। मानवीय विकास सूचकाङ्कको हिसाबले सबभन्दा पछाडि परेको जिल्ला मध्येमा पर्छ। किन? किनकि हामीले अब विकास र समृद्धिलाई केन्द्रमा राखेर सोचेनौँ भने हाम्रो अवस्था झन् गम्भीर भएर जान सक्छ। त्यसैले अब हाम्रो मुद्दा भनेको विकास र समृद्धि हो र विकासको समृद्धिको निम्ति मुखले मात्र कुरा गरेर हुँदैन। हामीलाई खुसी लाग्छ पुराना शक्तिहरू हामीले भनेको कुरा ढिलो बुझ्छन्। हामीले 2 वर्ष 3 वर्ष भनिसकेपछि 2-3 वर्षपछि बल्ल उनीहरू बुझ्छन्। अब अहिले पनि उनीहरू विकास र समृद्धिको कुरा गर्छन्। घोषणापत्र हेर्नुहोस्, बडा सपनाको व्यापार त्यहाँनिर गरिएको छ, तर विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरो प्रश्न मार्गचित्र त्यहाँ छैन। हामी भन्छौँ विकास र समृद्धिको निम्ति तीनवटा पूर्वाधार पहिले तयार गर्नुपर्छ। पहिले दिगो शान्ति। यो देशका हिमाल पहाड तराई मधेसका यी सबै जाति जनजातिहरू र महिला दलित मुस्लिमहरू यी सबैलाई राज्य सत्तामा पुनः सहभागिता नबनाएसम्म, समानुपातिक सहभागिता नबनाएसम्म दिगो शान्ति हुँदैन। त्यसको सँगसँगै नेपाल भनेको भारत र चीन जस्ता दुईटा ठुला भीमकाय उदयमान विश्व शक्तिको बीचमा रहेको देश हो। यी दुईटा देशको शक्ति सन्तुलनलाई ठिक ढङ्गले मापन गरेर देशको परराष्ट्र नीति ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन। दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध राखेर नेपाललाई एउटा दुवै देशको गतिशील पुलको रूपमा विकास गर्न सकिएन भने यो देशमा वैदेशिक शक्तिहरूले हस्तक्षेप गरिराख्ने र देश द्वन्द्वमा फस्ने खतरा रहन्छ। तर यी पुराना शक्तिहरूमध्ये एउटा दक्षिण फर्केको छ, एउटा उत्तर फर्केको छ। हामीलाई उत्तर र दक्षिण फर्कने शक्ति होइन, नेपालतिर फर्कने शक्ति हामीलाई चाहिएको छ। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सोच्ने शक्ति चाहिएको छ। त्यो शक्ति भनेको नयाँ शक्ति हो। त्यस हिसाबले त्यसरी मात्रै देशमा दिगो शान्ति हुन्छ। यो पहिलो शर्त। यो दोस्रो भनेको राजनीतिक स्थिरता हो। विगत 27 वर्षमा 25-26वटा सरकार बदलिए, विगत 10 वर्षमा 10वटा सरकार बदलिए। प्रत्येक वर्ष सरकार फेरिएर संसारमा कुनै पनि देश धनी भएको छैन, सम्पन्न भएको छैन। त्यसैले यो शासकीय स्वरूपको कारणको त्रुटिले गर्दा जुन यस्तो गल्ती भएको छ यसलाई सच्याउनुपर्छ। नयाँ शक्तिको स्पष्ट प्रस्ताव छ। अब हामी शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ र संसदलाई पूर्ण रूपले समानुपातिक बनाऊँ। त्यसो भयो भने बल्ल देशमा स्थिरता आउँछ। पूर्ण संसद समानुपातिक संसद भएपछि मधेसी, थारू, आदिवासी, जनजाति, खस, आर्य, महिला, दलित, मुस्लिम सबैको समानुपातिक प्रतिनिधित्व हुन्छ र त्यसले ऐन कानुन बनाउने काम, व्यवस्थापकीय काम त्यसले गर्छ। तर कार्यकारी प्रमुखले कार्यकारी अधिकार प्रयोग गर्छ। सक्षम मान्छेहरू समानुपातिक ढङ्गले छानिएका मान्छेहरूलाई लिएर मन्त्रीमण्डल गठन गर्छ। 5 वर्षसम्म स्थायी सरकार बनाउँछ अनि विकासको चाहिँ दल बस्छ। हो, त्यसो भयो भने मात्रै देश अघि बढ्न सक्छ।
यहीँनिर एउटा भ्रम के छरिएको छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गयो भने मधेसी राष्ट्रपति निर्वाचन हुँदैन, यो भ्रम छरिएको छ। तर म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेपालमा कुनै पनि जाति बहुमतमा छैन, सबै जाति अल्पमतमा छन् र एक तिहाईभन्दा बढी जनसङ्ख्या भएको कुनै जाति छैन। सबभन्दा ठुलो भने खस आर्य समुदायको जनसङ्ख्या जम्मा 33% छ, जनजातिको पनि करिब करिब त्यत्तिकै छ, मधेसी र थारूको पनि करिब करिब त्यत्तिकै छ। त्यसैले कसैको पनि बहुमत छैन। बरु तराई मधेसको जुन समथर भूभाग छ त्यहाँ सबै जाति मिलाउने हो भने बहुसङ्ख्या 51% भन्दा बढी जनता तराई मधेसमा बस्छ। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निर्वाचन हुँदा मधेसबाट नै निर्वाचित हुने सम्भावना बढी हुन्छ। त्यसो भएको हुनाले मधेसलाई चाहिँ फाइदा हुँदैन भनेर जुन भ्रम छर्न खोजिएको छ त्यो भ्रमबाट तपाईँहरू मुक्त रहनुपर्छ। त्यसैले दोस्रो शर्त भनेको राजनीतिक स्थिरता हो। त्यसको निम्ति हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पुनः समानुपातिक संसदमा जानै पर्छ। तेस्रो शर्त भनेको सुशासन र सदाचार हो। अहिले जुन भ्रष्टाचारको बिबिरी छ, चुनावकै क्रममा पनि तपाईँले हेर्नुहोस्, जुन पैसाको छल चेलो खेलो छ, करोडौँ रुपियाँ, दसौँ करोडौँ रुपियाँ चुनावमा खर्च गरिएको छ, त्यो पैसा कहाँबाट आउँछ? के त्यो रुखमा फल्छ? के कसैको व्यक्तिगत खल्तीबाट आएको हो? होइन। यहाँका ठेकदारहरू, यहाँका कमिसनखोरहरू, राजनीतिक नेताहरू, पार्टीका नेताहरू, यहाँ चिनिएर गएका प्रतिनिधिहरू, तिनीहरूले जुन खालको भ्रष्टाचार गरेका छन्, यहाँ विकास निर्माणका जुन रकमहरू छन्, अर्बौँ अर्बौँको जुन बजेट छ, त्यसमा हिनामिना गरेर भ्रष्टाचार गरेर चुनावी खर्च उठाइँदैछ। र केही समय यतै तपाईँले हेर्नुहोस्, एनसेल प्रकरण भन्नुहोस्, कर फर्चोल प्रकरण भन्नुहोस्, बुढी गण्डकी प्रकरण भन्नुहोस्, दसौँ तिसौँ अर्बका चाहिँ रकमहरू भ्रष्टाचार भएका छन् र यिनी तिनवटै प्रमुख भन्ने दलका नेता र मान्छेहरू त्यसमा मुछिएका छन्। त्यसैले यो भ्रष्टाचारको दलदलबाट राजनीतिलाई माथि नउठाएसम्म देशको विकास हुँदैन। त्यसैले हामी भन्छौँ, हामी भ्रष्टाचारलाई सहँदैनौँ र हामी भ्रष्टाचार गर्दैनौँ र नेपाललाई भ्रष्टाचार मुक्त बनाएर विकास र समृद्धि हामी दिन्छौँ। हामी खालि ठोक्रो कुरा हामी गर्दैनौँ। साक्षी छु म, तपाईँको दयाले कृपाले म 9 महिना अर्थमन्त्री हुने अवसर पाएँ र मेरो अर्थमन्त्रीत्व कालमा जुन ढङ्गको भ्रष्टाचार नियन्त्रण गरेर मैले रेकर्ड राजस्व सङ्कलन गरेँ, त्यो नेपाली इतिहासमै अहिलेसम्मको सबभन्दा उच्च दरको राजस्व सङ्कलन हो। मैले एउटै वर्षमा 40 अर्बभन्दा बढी राजस्व मैले त्यो वर्ष मैले सङ्कलन गरेँ र त्यो राजस्वबाट मैले यहाँका जुन गरिब किसानहरू छन्, साना व्यवसायीहरू छन्, जो ऋणमा डुबेका थिए, तिनको ऋण मोचन मैले गरेँ। 10 अर्ब रुपियाँ बराबरको ऋण मोचन किसानहरूको गरिएको छ। तपाईँहरूमध्ये धेरैले त्यसको लाभ सायद लिनुभएको छ। र मैले युवा स्वरोजगार कार्यक्रम सुरु गरेँ। जो बेरोजगार युवाहरू छन् उनीहरूलाई त्यति बेला मैले स्वरोजगार कोष 7 अर्ब रुपियाँको स्वरोजगार कोष खडा गरेर प्रत्येक युवालाई 2-2 लाखका दरले बिना धितो चाहिँ रकम वितरण गर्ने प्रणाली मैले सुरु गरेँ। यसरी भ्रष्टाचार रोकेर सुशासन कायम गरेर विकासको दिशामा जाने गोरेटो हामीले कोरेका थियौँ। त्यसैले हामी जे भन्छौँ हामी त्यो गर्छौँ र अहिले हामी जे भनिरहेका छौँ हामी त्यो भोलि गर्नेवाला छौँ। हो, यो शर्त पुरा गरेपछि बल्ल देशमा विकास र समृद्धिको लहर आउँछ। त्यसको निम्ति हामीले स्पष्ट खाका हामीले कोरेका छौँ। यो देशलाई 5 वर्षभित्र गरिबी मुक्त गर्ने, 10 वर्ष 15 वर्षभित्र मध्यम स्तरको देशमा पुर्याउने र 20-25 वर्षमा संसारको धनी देश बनाउने मार्गचित्र हामीले कोरेका छौँ। त्यसको निम्ति सडक, पानी, बिजुली, शिक्षा, स्वास्थ्य, ब्याङ्किङ जस्ता पूर्वाधार राज्यले गर्ने र कृषि, पर्यटन, उद्योग, सेवा लगायतका क्षेत्रमा निजी क्षेत्रलाई प्रवर्धन गर्ने, स्वदेशी र विदेशी पुँजी दुवैको चाहिँ परिचालन गर्ने, यसरी चाहिँ हामीले विकासको चाहिँ एउटा दिगो आधार हामीले खाका हामीले कोरेका छौँ। जहाँसम्म मधेसको प्रश्न छ, मधेस त नेपालको सबभन्दा ठुलो विकसित देश बन्छ बन्छ कुनै शङ्कै छैन। यो एउटा हामी सुनको थाली लिएर हामी भिख माग्दै हामी हिँडिरहेका छौँ। सुनमाथि बसेर, सुनको खानीमाथि बसेर हामी भिखारी जस्ता हामी बनिरहेका छौँ। तर मधेसको जुन उर्वरा भूमि छ, जुन जनजङ्गल जमिन जडीबुटी जनशक्ति छ, यसको सदुपयोग गर्न सक्ने हो भने तराई मधेस नेपालको सबभन्दा छिटो विकसित हुने ठाउँमध्येमा पर्छ। त्यसको निम्ति म धेरै व्याख्यामा जान्न। पहिलो कुरा तराई मधेसलाई जोड्ने, मेची महाकाली जोड्ने जुन हुलाकी मार्ग छ त्यसलाई सबभन्दा पहिले 4 लेनको बनाएर पिच गरिदिनुपर्छ। 20औं वर्ष भइसक्यो, यसलाई माई खाने भाँडो बनाएर त्यो हुलाकी मार्ग अहिलेसम्म अब पुरा हुन सकेको छैन। म हिजोदेखि तराई मधेसका विभिन्न जिल्ला हुँदै आएको छु, बिहानदेखि यो सर्लाहीको विभिन्न चाहिँ सडक हुँदै आएको छु। यो सर्लाहीमा प्रत्येक मन्त्री परिषदमा विगत 25 वर्षदेखि सायद कोही पनि खाली छैन। यो सर्लाहीबाट कोही न कोही मन्त्री भएकै छ, तर मैले हेरेँ यहाँका भित्र सडकहरू एक फुट एक इन्च सडक पनि, भित्री सडकको एक इन्च पनि पिच भएको छैन। अनि यो भयो कसरी? त्यसैले हाम्रो भनाइ के छ भने हामीले पहिले हुलाकी मार्गलाई 4 लेनको पिच सडकको रूपमा विकास गर्ने, त्यसपछि रणनीतिक महत्त्वका उत्तर दक्षिण जोड्ने सडकहरू निर्माण गर्ने र प्रत्येक गाउँपालिका र नगरपालिका वार्डसम्म 12 महिना चल्ने सडकहरू बनाउने, यसलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसले बिजुली र पानीलाई दोस्रो प्राथमिकता दिनुपर्छ। र यो कृषि प्रधान क्षेत्र हो तराई मधेस भनेको, अन्न भण्डार हो। त्यसैले हामीले यहाँ कृषि क्रान्तिको निम्ति विशेष योजना ल्याउनुपर्छ र सिँचाइको निम्ति सुनकोसीको चाहिँ कमला डाइभर्जन र यो मरिन र बागमती डाइभर्जन गरेर पुरै मधेसमा चाहिँ 12 महिना सिँचाइ गर्ने व्यवस्था गरेर यहाँ हरित क्रान्ति, ग्रिन रेभोल्युसन हामीले ल्याउनुपर्छ। हो, त्यसको जगमा अनि बल्ल यहाँ औद्योगिक क्रान्ति हुन्छ। स्वदेशी र विदेशी पुँजी परिचालन गरेर विशेष औद्योगिक क्षेत्र यहाँ निर्माण गर्ने र दशौं लाख युवाहरूलाई रोजगारी दिने, यो सम्भव छ। हामीले यस्तै यस्तै प्रकारका विकास र समृद्धिको योजना हामीले बनाउनेछौँ। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, अब विकल्प छ। तिनै पुरानो शक्तिका पछाडि लागेर हामीले पछुताउन आवश्यक छैन। यिनै भ्रष्टाचारीहरू, यिनैलाई चुनेर पठाउने अनि प्रत्येक 5 वर्षमा आएर तपाईँले फेरि ठग्ने जुन परम्परा छ त्यो दुष्चक्रबाट निस्कौँ। त्यसैलाई विकल्प दिनको निम्ति हामीले नयाँ शक्ति पार्टी बनाएका छौँ र नयाँ शक्ति पार्टीमा हामीले एकदम स्वच्छ छवि भएका नयाँ नयाँ युवकहरूलाई हामीले अगाडि सारेका छौँ। हाम्रो यही क्षेत्रका तपाईँले कुरा गर्नुहोस्, हाम्रा करिश्मा मानन्धरजी जो नेपालको एक नम्बर सांस्कृतिक कर्मी हुनुहुन्छ, उहाँले कहिले राजनीति गर्नु भएन, तर देशको निम्ति के गर्नुपर्छ भनेर उहाँ आउनुभएको छ। त्यसरी नै अन्य डाक्टरहरू, इन्जिनियरहरू र पेसेवर मानिसहरू, व्यवसायीहरू उहाँहरू यसमा जोडिनु भएको छ। र हाम्रो यहाँको उम्मेदवार हेर्नुहोस्, हाम्रो उम्मेदवार दीपक महतो भर्खर 27 वर्षको युवा हुनुहुन्छ, उहाँले डबल एमए उहाँले गर्नुभएको छ र स्वच्छ छविको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यस्तो युवालाई चाहिँ हामीले चाहिँ उम्मेदवार बनाएका छौँ। हाम्रा प्रदेशसभाका उम्मेदवार गङ्गाबहादुर महतो र प्रदेशसभाका समानुपातिक उम्मेदवार डाक्टर सकिल अहमद, उहाँहरू जस्ता एउटा युवा साथीहरूलाई हामीले अगाडि सारेका छौँ। देशैभरि हामीले जुन उम्मेदवार उठाएका छौँ, 80% भन्दा बढी 40 वर्षभन्दा कम उमेरका युवाहरूलाई हामीले उठाएका छौँ। हो, यिनले हो नेपालको भविष्य बनाउने, यही हो नयाँ शक्ति भनेको। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले नयाँ शक्तिको चुनाव चिन्ह आँखा, जसको चाहिँ साङ्केतिक अर्थ हो स्पष्ट विचार, दूरदृष्टि, भिजन र पारदर्शिता, त्यसको परिचायक, त्यसको बिम्ब आँखा चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई विजय गराउनु हुनेछ। त्यसरी नै मुख्य रूपमा हामीले समानुपातिक तर्फ पार्टी 40% मत छ। नयाँ शक्ति पार्टी अहिले राष्ट्रिय पार्टी बन्ने अभियानमा छ। त्यसैले नयाँ शक्ति पार्टीको आँखा चिन्हमा समानुपातिकमा पनि तपाईँले अत्यधिक सङ्ख्यामा मतदान दिएर नयाँ शक्ति पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु हुनेछ। र देशमा जुन दुई थरी पुराना शक्तिहरूले एउटा पुरानै ढाँचाको साम्यवादी विकल्प र अर्कोले पुरानै ढाँचाको नवउदारवादी पुँजीवादी विकल्प दिन खोजिसकेका छन्, खोजिरहेका छन्, त्यो अहिले संसारमा फेल भइसक्यो। हामी त्योभन्दा माथि उठेको एउटा नयाँ सामाजिक लोकतान्त्रिक विकल्प अर्थात् वाम लोकतान्त्रिक विकल्प, समुन्नत समाजवादी विकल्प हामीले दिन खोजिरहेका छौँ। त्यसले त्यो तेस्रो धारलाई बलियो पार्नको निम्ति पनि तपाईँले हामीलाई आँखा चिन्हमा मतदान गरेर समानुपातिकमा अत्यधिक सङ्ख्यामा मतदान गरेर राष्ट्रिय पार्टी बनाएर तेस्रो विकल्प बनाउनु हुनेछ। म यही अपेक्षा गर्दै र मधेसले नयाँ इतिहास रच्नेछ, यही तपाईँलाई शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।